हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। आजको भिडियो चाहिँ मैले चाहिँ नानी ल्याउँदै स्कुलबाट ल्याउनु गएको, अनि ल्याउँदै आउँदै गर्दाखेरि चाहिँ है यसो हाम्रो वरपर यसपालि चाहिँ पानीको कम्तीले धान कसरी रोप्न गाह्रो भइरहेछ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। आज त्यस्तो सुँगुरको बारीमा केही छैन साथीहरू है। अनि आज चाहिँ यसो भ्यूहरू, अनि आज चाहिँ बेलुका नै भइसक्यो किनभने 5 बजी छुट्टी हुन्छ मेरो छोरीको, ट्युसन लगाइदिएको छु कि एक्स्ट्रा क्लास, एक्जाम आउनु आँट्यो नि त, अनि त्यही भएर अनि अँधेरो अँधेरै छ। अनि भ्यूको कुरा गर्नुपर्दा यता माथि पर्छ मेरो छोरीको स्कुल चाहिँ नजिक छ है, त्यस्तै 5-10 मिनटको बाटो छ। अनि चाहिँ यसरी नै आउनुपर्छ। यता तल चाहिँ सबै तल सबै खेतै खेत छ है। धान रोप्न सुरु भइसक्यो है, सबैजनाले धान रोप्न थाल्नुभयो, तर पानीको कम्ती यसपालि चाहिँ पानी नआएर बिजोग छ। हेर्नुहोस् है त साथीहरू, सबै खेतै खेत छ। अनि कुलोमा भने एक थोपा पानी छैन साथीहरू है, कुलोमा एक थोपा पानी छैन, त्यही पनि यो आकाशको पानीले सबैतिर धान रोपिरहनु भएको छ, सबै आकाशको पानी। इस धानको बिउ होइन, बाटोभरि धानको बिउ छ। धानको बिउ चाहिँ यहाँ चाहिँ प्रशस्तै पाइने क्या, मतलब धान रोपी लाङ तल धान रोप्दै हुनुहुन्छ कतिले है। अनि कति बारी बाँझै छ, कुनै चाहिँ पानी छैन नि त कुलोमा। कुलो पोहोरको बाढी पहिरोले सबै कुलोहरू कता ठाउँ ठाउँ भत्किएको छ क्या। अनि यसपालि खै किन हो बनाएको पनि छैन, अनि त्यही भएर यो चाहिँ आकाशकै पानीले सबैजनाले रोप्दै हुनुहुन्छ होइन। अनि मेरो छोरी हिँड्दैछ, कुलो कुलो भत्किएको छ, बिस्तारै हिँड्नु है छोरी। यहाँ सबै यो बराल यसरी भत्किएको छ, यहाँ कुलो यत्रो भत्किएको छ साथीहरू होइन। एक ठाउँ त यहीँ पनि भत्किएको छ होइन। अनि यहाँबाट उता चाहिँ सब माटोले जाम भएको छ क्या, सबै पहिरोले भत्केर क्या, सबै पहिरोले माटोहरू कुलोमा आइरहेछन्। अनि यहाँ चाहिँ मेरो राँगा राखेको छु साथीहरू। अहिले म यो राँगा तानेर लानुपर्ने हुन्छ, किनभने चाहिँ अब बेलुका भइसकेको छ नि त, अनि फेरि आउनुपर्छ फर्केर, त्यही भन्दा पनि एकता लग्नु। आजभोलि चाहिँ अब घाँस छैन है, अब यति खेत रोपिसक्दा त झन् हुँदै हुँदैन। अब म यो राँगालाई फुकाउँछु, लामो डोरी बनाएर चाहिँ यहाँ म दिउँसोभरि बानी झारमा लिइसकेँ। अनि घाँस भएको ठाउँमा चाहिँ मजाले चरिरहेको छ कि घाँस खाइरहेछ। अनि बिस्तारै चराउँदै लानु पर्ला, यसको पेट भरिएको छैन, त्यहाँ खाल्टो खाल्टो छ साथीहरू। अरू बेला चाहिँ पहिला पहिला चाहिँ यहाँ यो खेततिर टन्नै घाँस हुँदाखेरि चाहिँ यो चाहिँ टुमुक्क हुन्थ्यो, यो अलिकति यसको खाल्टो देखिरहेको छ नि त्यो चाहिँ। अनि आज चाहिँ अलिक अगाएको रहेन रहेछ। आजभोलि खै झन् साह्रो मिठासे भइरहेको छ क्या साथी, राम्रो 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 यस्तो दुबो दुबो टाइपको घाँस मात्रै खान्छ कि, अरू त खाँदै खाँदैन। दुबो टाइपको पनि खै एक खालको त खै किन खाँदै खाँदैन। यो राँगाहरू मेरो पहिलाको राँगा चाहिँ जति खाए जति बढ्यो त्यति खान्थ्यो क्या है, सानोमा चाहिँ केही नखाएको, यो चाहिँ जति बढ्यो त्यति मिठासे भएको देख्छु क्या म। अनि यसो एउटा एउटा राँगा चाहिँ झुन्डाइराख्नुपर्छ साथीहरू होइन, किन भन्यो भने चाहिँ अब घाँस पनि छँदैछ होइन, ठाउँ पनि छ, अनि यसो पछि एक्स्ट्रा पैसा पनि देखिन्छ क्या मजाले। अनि यहाँको भ्यू चाहिँ यस्तो देखिरहेको छ है, खेततिर धान रोपाइ भएको है। अनि यतातिर चाहिँ सबै हाम्रो जस्तै टहरोहरू बस्ने हुनुहुन्छ है उहाँहरू, हामीमा जस्तै। अनि यता माथि माथि मात्रै छ बिल्डिङ घरहरू, अनि मतलब मेन रोडहरू चाहिँ यता माथि छ, अनि ठुल्ठुला घरहरू पनि माथि नै छन्। अनि के भन्छ बाटो बिग्रियो भने हामी यता माथिबाट बाटो आउँछौँ, यता ऊ पर उयो गाडीहरू कसरै कसर छ नि, ए गाडी नै गाडी, त्यहाँ ल्याउँछौँ दाना चाहिँ हामी पछि बर्खामा, किनभने ठुलो पानी परेपछि यो तलको रोड त रोडमा पानी कुदिहाल्छ, खोला कुदिहाल्छ, अनि रोडै हुँदैन। अनि त्यही भएर ऊ त्यो गाडी नै गाडी यता माथिको चाहिँ होइन, यताको चाहिँ यो गाडी गाडी भएकोमा चाहिँ त्यहाँसम्म ल्याएर हामी चाहिँ त्यहाँबाट तेर्से तेर्से ल्याउँछौँ साथीहरू। अब चाहिँ म यसलाई चाहिँ चढाउँदै चढाउँदै बिस्तारै लानु पर्यो। पनि ल्याइसकेँ, घरमा राखिसकेँ। अनि म फेरि मेरो ड्युटीमा जान आँटेको डोको र छि।
के भन्छ डोको बोकेर दाना लिन जान आँटेको। अनि दाना चाहिँ पानी पर्दा चाहिँ हामी चाहिँ यताबाट ल्याउँछ कि यताबाट। म त्यही तपाईँहरूलाई देखाउन जाँदैछु। गम्बुट सम्बुट लाएर कुलै कुलोको बाटो, किनभने लडिन्छ नि त, हिले हिलो छ र। अनि यता चाहिँ कुलै कुलो छ, कुलै कुलो बाटो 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 है। यो कुलै कुलो कुलो कुलो। यता पनि फार्म छ, यता माथि मेरो दिदीको फार्म भयो, यता माइजूको फार्म, सबै आफन्तहरूको फार्महरू छ। अनि यता पर हो ल्याउने ठाउँ चाहिँ दाना। अनि यतातिर चाहिँ यो कुलो चाहिँ भत्किएको छैन साथीहरू, यो चाहिँ सानो कुलो छोटो कुलो हो, त्यसैले क्या भत्किएर पनि अलिकति चाहिँ अस्ति बनायो होला। यहाँतिर धान रोपेको छ यतातिर। अनि खोलाको डिल डिलमा पनि छेउ छेउमा पनि धान रोपेको छ। यो चाहिँ बर्खामा लान्छ कि लाँदैन थाहा छैन, यति टाढो छ है। अनि यहाँ चाहिँ खोला चाहिँ यो पालि पनि त्यस्तै ठुलो आयो भने चाहिँ यहाँ यहाँसम्म लान्छ साथीहरू है। एक डिल मात्रै बाँचेको छ यता चाहिँ। तर यहाँ हेर्नु न टेक्नोलोजी, एक डिल बाँचे पनि यो चाहिँ ढुङ्गाहरू उठाएर मस्तले रोप्नु भएको छ। सकभर रहिरहोस् भन्ने हाम्रो चाहिँ कामना होइन, तर खोलालाई चाहिँ यो चाहिँ मन्जुर हुँदैन। हेर्दै जानुहोस् है साथीहरू, यस्तो पनि हुन्छ क्या खोलाको छेउमा। यो के हो के खोलाको छेउमै यो लोभ भन्नु कि यो जग्गाको माया भन्नु कि धानको माया हो थाहा भएन साथीहरू। यस्तैहरू हुन्छ नि यहाँतिरको के भन्छ खेतको धनीहरू चाहिँ नेवार भन्छौँ हामी चाहिँ। नेवारहरू चाहिँ यस्तै यहाँतिरको चाहिँ के अब जग्गा त होला, तर अब खोलाले लगिसकेपछि त अब हामी भए त यो साल पनि लगि नै हाल्छ भन्ने हुन्छ नि, तर उहाँहरूलाई चाहिँ आश हुने हो कि के हो के हो बुझ्नै सकिँदैन। खोलाको डिल डिलमा डिल डिलमा रोप्नुहुन्छ। फाइनली दाना ल्याउने ठाउँ चाहिँ पुग्यो साथीहरू है। उस्तै छ खोला। अनि यहाँतिर यो चाहिँ कसर भन्छ, कसर चाहिँ बालुवाहरू राख्ने ठाउँलाई चाहिँ कसर भन्छ रहेछ, मलाई पनि थाहा थिएन है। अनि यहाँ मेरो दाना छन्, बाइक चाहिँ ऊ पर राख्नु भएको छ बुढोले। अनि दाना चाहिँ यहाँ छ, ससानो पोका, 3 पोका छ। यही हो मेरो दाना चाहिँ। अब चाहिँ यसलाई म भारी लाउँछु अनि बोकेर जान्छु। यहाँतिर चाहिँ सबै टिपरहरू छन्, सबै राखेको होला सायद आज नजाने भनेर होइन त। अब चाहिँ म यो डोकोमा भारी लाएर जानुपर्छ। सुँगुर पाल्नु गाह्रो छ साथीहरू, सुँगुर पाल्नु सजिलो हो होइन, तर दाना चाहिँ बोक्नु गाह्रो के साथीहरू। बर्खामा त झन् कति गाह्रो के, यति टाढो आउनुपर्छ। हिउँदोमा त ठिकै छ, खोलाबाटै हामी ल्याउँछौँ, बर्खामा चाहिँ यतिर अहिले पो खोला छैन, अस्ति त अचानक खोला यत्रो बढेर के साथीहरू। चाहिँ रेडी भयो साथीहरू है, बोक्नलाई ढुङ्गामा राखी राखेर बोक्नलाई बी रेडी है। यहाँ चाहिँ एक बोरा आधी छ है। अनि अब यो म बोकेर घरसम्म जानुपर्छ, 5 मिनट या 6 मिनटको बाटो होला। अनि अब दानासँग बोक्दा सायद 10 मिनट पनि लाग्न सक्छ होइन। गाह्रो छ साथीहरू, गाह्रो छ। अरूभन्दा पनि बर्खामा चाहिँ साह्रै गाह्रो लाग्छ कि, अनि दाना बोक्नु चाहिँ मलाई एकदमै गाह्रो लाग्छ।
भारी चाहिँ बोकेँ साथीहरू है। कस्तो अँध्यारो भयो क्या क्यामेरा फेरि। मेरो अस्ति फोन बिग्रेर डिस्प्ले गएको थियो साथीहरू है। अनि मैले बनाएको, अनि बनाएपछि चाहिँ फेरि पहिला जस्तो राम्रो हुने रहेन रहेछ। अनि अहिले चाहिँ अलिक पहिला जस्तो उनै छैन क्या क्यामेरा है। अनि यस्तो गाह्रो हुन्छ साथीहरू भारीसँग बोल्दै हिँड्नु होइन। यहाँबाट हिँडियो, अब चाहिँ कुलो तेर्सै तेर्सो तेर्सै तेर्सो हुन्छ होइन। आज पानी परेको छैन र सजिलो छ, पानी परेको छैन नि त, अनि बाटो पनि हिलो हुँदैन होइन, अनि सजिलै छ। पानी पर्दा चाहिँ एकदमै गाह्रो हुन्छ क्या साथीहरू। अनि त्यसैले तपाईँहरूले सुँगुर पाल्दा चाहिँ ठाउँ अलिक राम्रो हेरेर पाल्नुहोस्, यस्तै रोड छेउ खोला छेउ खोला छेउछाउ नपाल्नुहोस्, तर हुनु त अब यहाँतिर चाहिँ खोला छेउछाउ नै पाल्न दिन्छ होइन, त्यो पनि सकभर राम्रो ठाउँ खोला छेउछाउ चाहिँ ठाउँ चाहिँ नखोज्नुहोस् है, राम्रो ठाउँ खोज्नुहोस्। हामीले जस्तो फेरि दुःख पाउनु होला। जे होस् यति धेरै दुःख गरेर पनि एकछिन बिसौँदा यति धेरै दुःख गरेर पनि पछि सुँगुर बेचेको पैसा आउँदा चाहिँ यो दुःख सुख सबै भुलेर फेरि पनि सुँगुर पाल्ने जागर चाहिँ आउँछ। होइन होइन, यता माथि फर्म छ, यता चाहिँ खोला छ, यता चाहिँ भारी बोकेर हिँड्नु परेछ। यहाँबाट म लडेँ भने साथीहरू गुल्टेर तल खोलामा पुग्छु होइन। अनि खोलामा पुग्यो भने चाहिँ मेरो ढाडसाड भाँचिन्छ, किनभने चाहिँ दानासँग गाह्रो हुन्छ नि त। यसपालि पनि खोलाले चाहिँ धेरै क्षति गर्ला जस्तो छ। यसपालि पनि पोहोर जस्तै ठुलो आउँछ भन्ने चाहिँ समाचारतिर चाहिँ छन्। हेरौँ यसपालि पनि के हुन्छ। यसपालि पनि भागादौड चाहिँ हुँदैन, किनभने फर्महरू छैन खोला छेउमा है। तर हामीलाई दाना बोक्नेलाई चाहिँ अलिक गाह्रै हुन्छ होला। फर्महरू भएकोहरू यहाँतिरको सबै बगाइलग्यो। यहाँतिर सबै फर्म थियो, तिनवटा फर्म, तिनवटा फर्मै बगायो। एउटा मेरो भेनाको भयो, एउटा यहाँ दुईवटा छिमेकी दाइहरूको थियो, सबै लग्यो है। यसपालि चाहिँ लाँदैन होला, किनभने फाटिएर ठुलो छ नि त पारी, अनि त्यही भएर।
अहिले ल्याएर थुपारेको छु। मेरो बुढा चाहिँ दाना हाल्दै हुनुहुन्छ। अनि दाना हाल्दाखेरि चाहिँ नदेखाउ भन्नुहुन्छ कि, डोको चाहिँ यहाँ थन्काएको छु, प्लास्टिक यहाँ राखेँ। अनि ए सुँगुरहरूलाई दाना दिने बेला भयो, दाना खाँदैछ मस्त। मेरो सुँगुरहरूले चाहिँ सबैले दाना खाँदैछ। दाना खाँदा चाहिँ पाठाहरू चाहिँ कति ठुल्ठुलो देखिन्छ कि, सबभन्दा सानो पाठाले पनि मजाले दाना खाइरहेछ। हेर्नुहोस् है साथीहरू, है घरको पाठाले पनि दाना खाइरहेछ। फेरि दाना दिन्छु कि अन्त कराइरहेको छु। तल ठुल्ठुलोहरूलाई हेर्न जाउँ। यहाँ माउले दाना खाइरहेछ, अनि यहाँ कटिङको ठुल्ठुलोले खाइरहेछ है। इस दुइटाले पनि खाइरहेछ दाना चाहिँ मस्त। अर्कोहरूले खाइरहेछ, लास्ट टोलीहरूले पनि मजाले।